नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको कार्यक्रम जनाधिकारमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामी जनतालाई सुसूचित गर्ने वर्ग, सञ्चार क्षेत्र र सञ्चारकर्मीको विषयमा छलफल गर्नेछौँ। हो दर्शकवृन्द, सञ्चार जगतले, सञ्चार क्षेत्रले यो मुलुकको परिवर्तनमा निकै ठुलो भूमिका निर्वाह गरेको छ र त्यो भूमिका सँगसँगै र नेपालको परिवर्तन सँगसँगै सञ्चार क्षेत्रमा आएको परिवर्तन पनि उल्लेख्य छ, अनुकरणीय छ। तर पछिल्लो समयमा आएर सञ्चार जगतलाई, सञ्चारकर्मीहरूलाई निकै आरोप प्रत्यारोप सहनु परेको छ र निकै पीडादायी जीवन व्यतीत गर्नु परेको छ दूर दराजदेखि केन्द्रसम्म। त आज हामी यिनै विषयमा केन्द्रित भएर यो जनाधिकारमा छलफल गर्नेछौँ र आजका हाम्रा अतिथिहरू हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट, प्रेस काउन्सिलका अध्यक्ष बोर्णबहादुर कार्की र सूचना विभागका डाइरेक्टर निर्देशक रघुराम विष्ट। यहाँहरू तिनैजनालाई आजको कार्यक्रममा म यहाँहरू तिनैजना सञ्चार क्षेत्र, सञ्चार जगतसँग सम्बन्धित हुनुभएकोले जनतालाई पनि चासो भएको र सञ्चारकर्मीहरूलाई पनि चासो भएको विषयबाट सुरु गर्छु। नेपाल पत्रकार महासङ्घका अध्यक्ष महेन्द्र विष्टबाट। विष्टजीले निकै ठुलो भूमिका निर्वाह गर्नुभएको छ पत्रकार महासङ्घमा र यहाँले ठुलो अनुभव पनि बटुल्नु भएको छ। तर पछिल्लो समयमा आएर तपाईँको नेतृत्वमा आइसक्दा यो महासङ्घ लगभग 11,000 पत्रकारहरूको चाहिँ साझा संस्था पत्रकार महासङ्घ एकदम निरीह भयो, यसका गतिविधि शून्य भए, यो एउटा सानो एनजिओमा सीमित भयो भन्ने गुनासोहरू सुन्न आउँछन्। के हो यसमा तपाईँको के छ विचार?
केदारजी, सबैभन्दा पहिले त यो कार्यक्रम तपाईँले मिडिया क्षेत्रलाई फोकस गरेर गर्नुभयो, यसको लागि धन्यवाद छ। र हामी सञ्चार ग्रामकै प्राङ्गणमा बसेर छलफल गर्न पाइयो, त्यसको लागि पनि धन्यवाद छ। जहाँसम्म पत्रकार महासङ्घको भूमिका सङ्कुचित भयो भन्ने कुरा छ, यो चाहिँ त्यति न्यायसङ्गत प्रश्न हो जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि नेपाल पत्रकार महासङ्घ 6 दशक लामो यसको जुन इतिहास छ, इतिहासका प्रत्येक क्षणमा प्रत्येक मोडमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र पछिल्लो समयको कुरा गर्ने हो भने हामी यो कार्य समितिकै कुरा गर्दा पनि 2 वर्ष लगभग हामी पुरा गर्ने क्रममा छौँ। र यो अवधिमा आउँदाखेरि नेपालको आम सञ्चार क्षेत्रको नीतिगत परिवर्तनका कुरा गर्नुहुन्छ भने यो ठुलो छलाङ मारेको छ। श्रमजीवी पत्रकारहरूका हक अधिकारको सन्दर्भमा कुरा गर्नुहुन्छ भने इतिहासमा कहिले नभएका सङ्घर्षहरू र कहिले प्राप्त नभएका उपलब्धिहरू यो अवधिमा प्राप्त हुन सकेका छन्। पत्रकारको कल्याणको सन्दर्भमा कुरा गर्ने हो भने इतिहासमा कहिले पनि नभएका कामहरू यही अवधिमा हुन सकेका छन्। र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, संवैधानिक स्वतन्त्रताको संवैधानिक ग्यारेन्टी र एउटा आम नागरिकको सरोकारको रूपमा जुन आम सञ्चार क्षेत्र हुन्छ, नागरिक समाजको एउटा अगुवा संस्थाको रूपमा पत्रकार महासङ्घ रहेको छ, त्यसको भूमिकालाई प्रखर रूपमा स्थापित भएको अवधिका रूपमा चाहिँ यो स्थापित भएको छ भन्ने फिडब्याक मैले अरूबाट पाइरहेको छु। अब तपाईँले कसरी निरीह देख्नुभयो मैले बुझ्न सकेन।
होइन, यो हरेक यो पत्रकार महासङ्घमा जो नेतृत्वमा आउँछन् सबै अध्यक्ष, सबै नेतृत्वले यही के अरे ग्रहण गर्छन्, हामीले यसो गऱ्यौँ, यस्तो परिवर्तन गऱ्यौँ भन्छन्। तर तपाईँकै आँखा अगाडि एउटा पत्रकार सिंहदरबारभित्र पुलिसमाबाट कुटिन्छ, एउटा पत्रकार अहिले अख्तियारबाट पक्राउ परेर जेलमा छन् र अझ यो केन्द्रभन्दा बाहिर त कस्तो पीडादायी अवस्था होला। तपाईँहरूले नीति बनाउनुहुन्छ तर त्यो नीति कार्यान्वयन भयो कि भएन भन्ने अनुगमन गरेको अथवा त्यो चाहिँ बाहिर आएको कुराहरू चाहिँ सुनिँदैन।
होइन, अब यसमा के छ भन्दाखेरि यसलाई धेरै पक्षबाट हामी विश्लेषण गर्न सक्छौँ। जहाँसम्म पत्रकारको सुरक्षाको कुरा छ र भौतिक सुरक्षासँग सम्बन्धित कुरा छ, अहिले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक ग्यारेन्टीलाई व्यवहारमा जुन आत्मसात गर्नुपर्ने हो त्यसमा धेरै समस्याहरू छन्। त्यो कुरालाई म सिद्धान्तको रूपमा स्वीकार गर्छु। तर तपाईँले यसलाई चाहिँ तुलनात्मक यसलाई तुलनात्मक रूपमा तपाईँले हेर्नुपर्छ।
अनि समस्या भइरहँदा तपाईँले कसरी उपलब्धिमूलक भयो भन्नुहुन्छ त?
पत्रकार महासङ्घको इतिहासमै, नेपालको पत्रकारिताको इतिहासमै धेरै पत्रकारहरूको, 36 जना पत्रकारको त हत्या भएको अथवा शङ्कास्पद मृत्यु भएको 4जना पत्रकारहरूको अवस्था नै अहिलेसम्म अज्ञात रहेको विगतको पनि तपाईँले इतिहासलाई कोट्याउनुपर्छ। र पत्रकार बाहिर घरबाट बाहिर निस्कने बित्तिकै कुनै पनि बेलामा आक्रमण पर्न सक्ने जुन खतराको बिचबाट थियो भने त्यसमा धेरै सुरक्षा भएको छ। यद्यपि पछिल्लो एक वर्षको तथ्याङ्कलाई जुन पत्रकार महासङ्घले मोनिटरिङ गरिरहेछ त्यो हेर्दाखेरि 139वटा प्रेस स्वतन्त्रता हननका घटनाहरू भएका छन्, जुन घटनाहरू चाहिँ जति बेला आन्दोलन बढी चर्को रूपमा हुन्छन् त्यो बेलामा बढी भएका छन्। तराई मधेसको आन्दोलनको बेलाको मात्रै तथ्याङ्क हेऱ्यो भने त्यो 139 मध्ये 120वटा घटनाहरू छन्। यसले गर्दाखेरि निश्चित कालखण्डमा प्रेसमाथिका आक्रमणका घटनाहरू बढ्छन्। अहिले कनकमणिजीको तपाईँले जुन प्रसङ्ग उठाउनु भयो, हजुर,
तपाईँको म यहीँ रोकेँ विश्वजी, तपाईँले होइन कैलालीको प्रसङ्ग उठाउनुभयो, त्यही भएर मैले तपाईँलाई रोकेँ कि कैलालीको केसमा, त्यति ठुलो केसमा आयोग बन्यो, त्यो आयोगले प्रतिवेदन तयार गर्यो, तर त्यो प्रतिवेदन समेत सार्वजनिक गरेको छैन सरकारले। त्यसमा चाहिँ पत्रकार महासङ्घको के भूमिका रह्यो त?
होइन, त्यो त सरकारले होइन, सरकारले गरेको कुरामा त सरकारले नै अब धेरै जवाब दिने कुराहरू हुन्छ, सार्वजनिक गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ।
के प्रेसर दियो पत्रकार महासङ्घले?
त्यही कुरामा यसमा होइन, किन छैन नि, यसमा त हरेक पब्लिक तपाईँको सरोकारका विषयहरूको डकुमेन्टहरू त पब्लिकले थाहा पाउनुपर्छ, उनको सूचनाको अधिकार छ।
महासङ्घले त त्यो आवाज बुलन्द गरेको त सुनिएको छैन।
त्यो भन्ने बाहेक अरू हामीले त त्यसको सेक्युरिटी एसेसमेन्ट देख्ने, त्यसको अनेक कोणबाट त उसले विश्लेषण गर्ने कुरा हो। कुनै कुराहरूको चाहिँ सार्वजनिक गर्न नसकिने खालको अवस्था छ भने यो यो अंश गर्न सकिन्न, यो अंश गर्न सकिन्छ नि उसले भन्न सक्ने हुन्छ। त्यसको कुराको जवाफ अब सरकारले पनि दिन सक्नुहुन्छ। तपाईँको मान्यता के छ भने सार्वजनिक हुनुपर्छ, थाहा पाउनुपर्छ जनताले, म त्यही भन्छु।
म विश्वजीसँग फेरि आउँछु। म प्रेस काउन्सिलका अध्यक्ष बोर्णबहादुर कार्कीजी कहाँ जान्छु। यो प्रेस काउन्सिलको इतिहास हेर्दाखेरि र प्रेस काउन्सिलको दायित्व, काम, कर्तव्य, अधिकार भेग छ। प्रेस काउन्सिलले धेरै ठुला कामहरू गर्नुपर्ने दायित्व छ, तर यो प्रेस काउन्सिल एउटा राजनीतिक दलको कार्यकर्ता भर्ती केन्द्रमा सीमित छ। किन यस्तो भयो?
पहिलो कुरो त अहिले आम रूपमा मिडियाले पत्रकारहरूले खेलेको सकारात्मक नकारात्मक भूमिका विषयमा समाजमा आजको छलफलको विषय पनि बनिरहेको छ। यस्तो अवस्थामा माउन्टेन टेलिभिजनको तर्फबाट केदार कोइरालाजी आफैले यसमा कार्यक्रम सञ्चालन गरेर जुन छलफलमा हामीहरूलाई जुन संलग्न गराउनुभयो त्यसको लागि म प्रेस काउन्सिल नेपालको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। प्रेस काउन्सिल नेपाल सम्पूर्ण सञ्चार माध्यमको के भने एउटा अभिभावक संस्था हो। यो संस्थाले पहिलो कुरो त उसको प्राथमिक कुरा भनेको पत्रकार सञ्चार माध्यमको हकहितको संरक्षण सम्वर्धन गर्ने, प्रेस स्वतन्त्रताको संरक्षण गर्ने, साथै सञ्चार माध्यम र पत्रकारहरूलाई जिम्मेवार र उत्तरदायी बनाउने पनि यसको पनि कर्तव्य हो। र प्रेस काउन्सिलको भूमिकाको विषयमा समय अनुकूलको भूमिका यसको पनि हुने हो। जति बेला मिडियाको सामान्य भूमिका हुन्छ त्यति बेला प्रेस काउन्सिलको भूमिका पनि सामान्य हुन्छ। जति बेला विशिष्ट के अरे सञ्चार माध्यम र पत्रकारको भूमिका हुन्छ यसको भूमिका पनि त्यस्तै हुन्छ।
राजनैतिक हस्तक्षेप चाहिँ बढी छ प्रेस काउन्सिलमा भनिन्छ नि।
अब अर्को कुरा तपाईँले जुन अहिले जोड्नु, मैले खालि पृष्ठमै बताएँ, राजनीतिक हस्तक्षेपको कुरा, भर्ती केन्द्रको कुरा उठाउनुभयो। मलाई लाग्छ के भनेदेखि प्रेस काउन्सिलमा यसले गर्ने गतिविधि र कार्यहरूमा राजनीतिक हस्तक्षेप केही पनि छैन। जहाँसम्म भर्ती केन्द्रको कुरा हो, सरकारले हरेक राज्यका अङ्गहरूमा सरकारले के भनेदेखि नियुक्ति के गर्छ, तर जब नियुक्ति भइसकेपछि त्यो पदमा पुगेपछि त्यो पदमा पुगेका पदाधिकारीहरूले, सदस्यहरूले आफ्नो पद अनुसारको के जिम्मेवारी निभाउनुपर्छ। त्यसमा पनि प्रेस काउन्सिल भनेको एउटा स्वायत्त निकाय हो। सरकारले नियुक्ति गर्छ सदस्यहरूलाई, तर उसले सरकारको के भनेदेखि नियन्त्रणमा रहँदैन, उसले स्वतन्त्र भूमिका के भनेदेखि निभाउनुपर्छ। र अब अहिले प्रेस काउन्सिलले अहिलेको स्थितिमा अहिले चाहिँ प्रेस काउन्सिलको भूमिका धेरै के बढेर गएको छ। बढ्नुको कारण के हो भने सञ्चार माध्यमको सङ्ख्या पनि अत्यधिक बढेको छ। जनता र राष्ट्रले पनि सञ्चार माध्यम र पत्रकारहरूबाट विशेष आशा र विश्वास गरेको छ। भएको हुनाले त्यो जनताप्रतिको उत्तरदायित्व, राष्ट्रप्रतिको उत्तरदायित्व सञ्चार माध्यम र पत्रकारहरूले पुरा गर्नको लागि ऊ के अरे जिम्मेवार र उत्तरदायी पूर्ण हुनुपर्छ। जिम्मेवार र उत्तरदायी पूर्ण बनाउने भूमिका निभाउने भनेको प्रेस काउन्सिल हो। त्यसकारण अहिले हामी जति के भनेदेखि सञ्चार क्षेत्रमा पत्रकारको जगतमा राम्रा पक्ष छन्, नराम्रा पक्षहरू छन्, त्यसको बाट के भनेदेखि अछुत प्रेस काउन्सिल पनि छैन, हामीसँग पनि छन्। तर अहिले प्रेस काउन्सिल चाहिँ खास
यो पछिल्लो समय प्रेस काउन्सिलले यो पत्रकारलाई वर्गीकरण गर्दैछ भन्ने कुरा आएको छ।
हजुर
अब यो पत्रकार कसरी वर्गीकरण हुन्छ? क ख ग घ गरेर हुने हो कि कसरी? यसको क्राइटेरिया के हो?
होइन, खास गरेर हामी यो अहिले निष्कर्षमा निर्णयमा पुगेका छैनौँ, छलफलको क्रममा छौँ।
हाम्रो के भनेदेखि यो छलफलको सुरुवात गर्नुको पछाडि कारण के हो भने एउटा 20औं वर्ष काम गरेको सम्पादक पनि सम्पादक हुने मान्यता हो।
पत्रकारहरू त आफै पनि अराजक छन्। अब यो प्रेस काउन्सिलले तय गरेको क्राइटेरियाभित्र अटाएर र अथवा त्यो मानेर बस्न तयार होला नि त।
अनि मलाई लाग्छ किनभने यो पत्रकार यो के भनेदेखि प्रेस काउन्सिलको लागि होइन, पत्रकारहरूकै हकहितको लागि कुनै कुरा हो। उहाँहरूकै के भनेदेखि पत्रकारहरूकै के भनेदेखि सामाजिक इज्जत मान प्रतिष्ठाको लागि यो व्यवस्था हुने कुरा हो। त्यसकारण के हो भने पत्रकारहरूमा सबै अराजक छन् भन्ने कुरा होइन, केही प्रवृत्ति छ, तर नेपाली पत्रकारहरूले त्यही ठुल्ठुलो आँधी बेरी जहाँ के अरे आउँदाखेरि देशको राजनीतिमा सामाजिक क्षेत्रमा आउँदाखेरि पनि नेपालको पत्रकारिता क्षेत्रले, नेपालका मिडियाहरूले राजनीतिक पार्टीको भन्दा कम भूमिका निभाएको छैन। त्यसकारण के भने पत्रकार के भनेदेखि हो के भनेदेखि केही नकारात्मक पक्षहरू छन्, तर धेरै नेपालको पत्रकारिता क्षेत्रमा मिडियाले खेलेको भूमिका धेरै के भने उल्लेखनीय छ, प्रशंसनीय छ।
म अब रघुराम विष्ट सर कहाँ गएँ। विष्ट सर, यो सूचना विभागले जुन श्रमजीवी पत्रकार ऐन लागू हुनुपर्छ, लागू गर्नुपर्छ भन्ने कुराहरू आम सञ्चार जगतले उठाइरहेको प्रश्नलाई र त्यो व्यवहारलाई व्यावहारिक रूपमा उतार्न सकेन, त्यसमा त्यो लागू गर्न सकेन भन्ने आरोप छ।
सुरुमा त तपाईँलाई म धन्यवाद दिन चाहन्छु, खास गरी माउन्टेन टिभी र केदार कोइरालाजीलाई, जसले यो कार्यक्रममा आमन्त्रित गरिदिनु भयो र सूचना विभागको तर्फबाट केही कुराहरू राख्ने मौका दिनुभयो। सूचना विभाग नेपाल सरकारको सरकारी निकाय हो। यसलाई तोकेको जिम्मेवारी पुरा गर्न यो सूचना विभाग तत्पर छ र गरिरहेको छ। तपाईँले उठाउनु भएको प्रश्न जुन रूपमा श्रमजीवी पत्रकारको कुरा छ, छापाखाना तथा छापाखानामा काम गर्ने पत्रकारहरूको कुरा छ, अन्य सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूको जुन खालको सेवा सुविधा पाउनु पर्थ्यो, ऐनमा उल्लेख गरेका कुराहरू पाउनु पर्थ्यो भन्ने कुरा छ, त्यो पुरा गराउन पनि तत्पर छ। यति हुँदाहुँदै पनि हामीसँग मिडिया हाउसको रूपमा काम गर्ने खास गरी ठुला मिडियाहरू, साना साना प्रकाशन गृहहरू र केही सङ्ख्यामा अथवा सानो सानो दुई तिनजनाको समूहमा सञ्चालन भएका पत्रिकाहरू, विविध खालका पत्रिकाहरू र विविध खालका सञ्चार माध्यमहरू, चाहे टिभी होस्, अनलाइन होस्, रेडियो होस्, त्यस्तो खालको विविधता छ। यो विविधताको बिचमा सबै पत्र पत्रिकाहरू र सञ्चार माध्यमहरू व्यावसायिक नभइसकेको कारण उनीहरू आर्थिक रूपमा आत्मनिर्भर छैनन्, आर्थिक उपार्जनको पर्याप्त व्यवस्था छैन र आफैले आर्जन गर्न सक्ने व्यावसायिक वातावरणको तयार नभइसकेको कारणले र त्यो सञ्चार गृहले स्थापना हुनु पूर्व त्यसको आकलन नगरेको कारणले, आफू आत्मनिर्भर नभएको कारणले श्रमजीवी पत्रकारले पाउनुपर्ने सेवा सुविधा दिन नसकेको कुरा विभिन्न खालको अध्ययन प्रतिवेदनहरूले देखाएको छ र त्यसको निराकरण गर्नको लागि समय समयमा चाहिँ यसका न्यूनतम पारिश्रमिक निर्धारणकालाई पुनरार्पण गर्ने कुरा र अर्को महत्त्वपूर्ण कुरा भनेको प्रेस रजिस्ट्रारको भूमिका स्थापित भइ नसकेको कारणले जुन रूपमा त्यसले काम गर्न सक्नु पर्थ्यो त्यो गर्न नसकेको कारणले पनि सूचना विभागको एउटा ठुलो महत्त्वपूर्ण जिम्मेवारीभित्रको काम गर्न नसकेको जस्तो लाग्छ। यसो हुनुको पछाडि हामी आफै त्यसमा अलि अलि एक्टिभ भएनौँ कि यहाँ उजुरी दिने भन्दा त्यसलाई व्यवस्थापन गर्ने कुरा अथवा आपसी संवाद र सहमतिबाट मिलाउने कुरालाई धेरै गरियो कि र सूचना विभागको प्रेस रजिस्ट्रारको हिसाबले गरेका निर्णयहरू लागू नहुँदाखेरि अदालत जाने क्रम पनि अलिक कम भयो कि नगएको कारणले पनि यस्ता कुरा भएको जस्तो मलाई लाग्छ।
यो चाहिँ सूचना विभागले गर्ने निर्णय भने सरकारी निर्णय हो र त्यो निर्णय पालना नगर्ने सञ्चार हाउसहरू अथवा सञ्चारकर्मीहरूलाई त कारवाहीको व्यवस्था पनि त होला नि त।
यहाँलाई थाहा होला, नेपालको संविधानले सञ्चार क्षेत्रलाई धेरै अधिकारहरू दिएका छ। खास गरी पत्रिका दर्ता भएपछि त्यो आजीवन दर्ताको अवस्थामा रहन्छ, कहिले पनि खारेज गर्न सक्दैन। त्यस्तै अन्य सञ्चार माध्यम पनि हुन सक्छन्। तर छापाखाना तथा प्रकाशन ऐनले केही हदसम्म सार्वभौम सत्ताको कुरा, राष्ट्रिय अखण्डताका कुरा जुन अन्तर्राष्ट्रिय प्रचलनमा छ त्यो अवस्थामध्ये केही सूचनाहरू बन्देज लगाउन सक्ने कुरा छ। र खास गरी सूचना विभागले कारवाही गर्ने भनेको उहाँहरूलाई खास गरी प्रेस काउन्सिल मार्फत र प्रेस काउन्सिलको सिफारिसमा सरकारी सहुलियत र सुविधा दिने कुरामा कटौती गर्ने कुरा हो। यो आफैले ठुलो कारवाही चाहिँ गर्दैन, किनभने यसको लागि प्रेस काउन्सिल छुट्टै निकायको रूपमा छ र त्यसले समग्र प्रेसको अनुगमन गर्ने, सहजीकरण गर्ने र निर्देशन गर्ने काम हुनाले सूचना विभाग आफै कारवाही गर्ने निकायको रूपमा चाहिँ स्थापित भइसकेको अवस्था चाहिँ होइन।
भनेपछि विष्ट सर, यो सूचना विभाग भने चाहिँ पत्रकारलाई त्यो सरकारी कार्ड बाँड्ने एउटा निकाय मात्रै भनेर बुझ्दा हुन्छ?
खास भूमिका त्यति मात्रै होइन, तर अहिलेसम्म हामीले गरिरहेको अधिक काम चाहिँ त्यसमा केन्द्रित छ। किनभने हामीले दिने लोक कल्याणकारी विज्ञापन, प्रेस कार्डको वितरण र स्थायी र अस्थायी परिचय पत्र जस्ता कामहरू धेरै मात्रामा गरिसकेका छौँ भने पत्रकारहरूको हकको कुरा, चाहे त्यो इन्सुरेन्स गर्ने कुरा होस्, चाहे अहिले उठेको स्वास्थ्य बिमाको कुरा होस्, चाहे पत्रकारहरूको क्षमता विकासको कुरा होस्, त्यो कुरामा चाहिँ पर्याप्त ध्यान पुग्न नसकेको र पर्याप्त स्रोत साधन उपलब्ध नभएको कारणले र त्यो उपलब्धिको लागि प्रयास नगरेको कारणले पनि सूचना विभागले खेल्न पर्ने ठुलो सकारात्मक भूमिकामा चाहिँ सूचना विभाग अलि कमजोर भएको हो कि भन्ने चाहिँ मलाई सानो अवधिको अनुभवले देखाउँछ।
यसरी बुझ्दा कस्तो हुन्छ, यो पत्रकारहरूको गुनासो पनि हो विष्ट सर कि सूचना विभागले दिने परिचय पत्र पत्रकारले नै पाउन चाहिँ बहुत मुस्किल हुन्छ, धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ। तर त्यो एउटा सिंहदरबारभित्र बस्ने सिआइडीको काम गर्ने एउटा निकायका मान्छे चाहिँ सहजै यहाँबाट पत्रकार परिचय पत्र लिएर बाटोमा डुलिरहेको भेटिन्छ भन्छन्, यो सत्य हो?
आरोपहरू स्वाभाविक होलान्, सत्य पनि हुन सक्छन्, तर त्यो हामीले सूचना विभागले दिने पास, प्रेस पास भनेको सिंहदरबार प्रवेश गर्नु र एयरपोर्ट प्रवेश गर्नको लागि मात्रै हो भन्ने जुन बुझाइ छ त्यो नै गलत हो। किनभने अहिले भर्खर यहाँले भन्नुभयो 11,000 जति पत्रकार छन्, सबै 11,000 पत्रकारले हाम्रो पास लिएका छैनन्। यसको अर्थ हाम्रो पास नलिने पत्रकार होइन भनेर मैले परिभाषित गर्न खोजेको होइन। यसको बुझाइकोमा भएको फरकपनले र त्यो जुन रूपमा प्रेस पासको महत्त्व सरकारी निकायबाट दिएको प्रेस पासको महत्त्व हुनुपर्थ्यो त्यसमा उपयोग गर्न नसकेको कारणले यो कुरा आएको हो। यदा कदा अस्ति भर्खर म आएपछि एउटा सरकारी निकायको त्यो सरकारी निकायको मुखपत्र निकाल्ने अथवा त्यहाँको पत्रिका निकाल्ने साथीहरूले मलाई प्रेस पास अथवा परिचय पत्र दिनुहोस् भन्नुभयो। मैले आफै के भने तपाईँ पत्रकार चाहिँ होइन, त्यो तपाईँको मुखपत्र त्यहाँको चाहिँ प्रकाशन चलाउने एउटा सम्पादक अथवा त्यो सम्पादक मात्रै हो। तपाईँ सम्पादक भएको नाताले त्यहाँको तपाईँ उपमहाप्रबन्धक हुनुहोला, सहायक कर्मचारी हुनुहोला अथवा अरू जेसुकै पद होला, त्यो भएर हामी परिचय पत्र दिन सकेनौँ भन्यौँ। किनभने त्यसको लागि म पत्रकार हुनुको लागि जुन खालको योग्यता, जुन खालको पत्र पत्रिकामा काम गर्नुपर्ने अथवा मिडियामा काम गर्ने कुरा छ त्यो चाहिँ बेसिक योग्यता हो। यति हुँदाहुँदै पनि खास गरी केही बिजनेस हाउसका आफ्नो सोभेनियर निकाल्ने हिसाबले, कसैले आफ्नो व्यापार प्रवर्धन गर्ने हिसाबको पत्रिका अथवा त्यो मिडिया जर्नल निकाल्ने हिसाबले पनि प्रेस पास लगेको यता कता चाहिँ दुरुपयोग भएको सुन्न आएको छ। त्यसको लागि हामीले अब हामी सुधारका लागि सफ्टवेयर बेसिसमा
होइन, मैले विष्ट सर के कुरामा प्रश्न गर्न खोजेँ भने यो राष्ट्रिय अनुसन्धान विभागका जुन कर्मचारी छन् नि तिनले बढी सूचना विभागको पास बोकेर हिँडेको पाइएको छ भन्ने बजारमा सुन्नमा आएको छ, त्यो दिनै पर्ने बाध्यता हो?
होइन, हामीलाई सूचना विभागको प्रेस पास जारी गर्नको लागि निश्चित कार्यविधि, निश्चित शर्तहरू छन्, त्यो पालना गर्नै पर्छ। अब त्यो तपाईँले भनेको संस्थाको मान्छे त्यो त्यताको परिचय पत्र लिएर नगई कुनै पत्रिकामा सम्बद्ध हुनसक्छ, कुनै न्युज मिडियामा सम्बद्ध हुनसक्छ, अथवा उसको दोहोरो भूमिका हुन्छ। त्यो पदमा तपाईँले जहाँ भन्नुभयो त्यहाँ दोहोरो भूमिकामा बसेको मान्छे यता कता लिएर गयो भने त्यो अपवादको रूपमा मात्रै होला भन्ने मलाई लाग्छ।
म फेरि विष्ट सर कहाँ आउँछु, म डाक्टर महेन्द्र विष्ट कहाँ गएँ फेरि, किनभने तपाईँ नै हो यत्रो 11,000 पत्रकारको अभिभावक र यो पत्रकार न्यूनतम पारिश्रमिक समितिले निर्धारण गरेको परिश्रम छ नि पारिश्रमिक, यो पारिश्रमिकमा तपाईँहरूको कुनै प्रतिक्रिया पनि आएन र त्यो सार्वजनिक हुने बित्तिकै यो सञ्चार उद्यमीहरूले यो लागू भयो भने हामी साँचो बुझाइदिन्छौँ सरकारलाई भने, अनि कि तपाईँहरूले साँचो बुझाइ लिनु पर्यो कि चाहिँ ती 11,000 पत्रकारहरू जहाँ जहाँ आफ्नो सञ्चार क्षेत्रमा इन्भल्भ छन् तिनीहरूले पारिश्रमिक पाउनु पर्यो। यसको चाहिँ पत्रकार महासङ्घको भूमिका चाहिँ के यसमा?
सबभन्दा पहिले त नेपाल पत्रकार महासङ्घले न्यूनतम पारिश्रमिकमा तत्काल पुनरावलोकन गर्नुपर्छ भन्ने लामो यसलाई चाहिँ लबिङ पनि गरेको छ, सङ्घर्ष पनि गरेको छ, कति चाहिन्छ भन्ने अध्ययन पनि गरेको छ र न्यूनतम पारिश्रमिक निर्धारण समितिले जुन निर्धारण गरेको छ, पत्रकार महासङ्घले भूकम्पले अति प्रभावित भएको जिल्ला सिन्धुपाल्चोकको चौतारामा बसेको केन्द्रीय समितिको बैठकले निर्णय गरेपछि महासङ्घको थप पहलमा निर्धारण भएको हो। त्यो कारणले गर्दा यसलाई बेखबर महासङ्घ छैन। जहाँ त्यसको सिफारिस भइसकेपछि निरन्तर रूपमा यसलाई कार्यान्वयन गर्नुपर्छ भन्नेमा यो एक मतले अगाडि बढिरहेको छ। नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालयले मन्त्रालयमा मिडियाको व्यवस्थापन पक्ष र श्रमजीवीहरू पत्रकार महासङ्घ सहितको चरणबद्ध रूपमा छलफल गरेको छ र ती सबै छलफलमा पत्रकार महासङ्घ यसलाई हुबहु कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा छ। यसमा कुनै मुलाहिजाको कुरै छैन। न्यूनतम पारिश्रमिक निर्धारण गर्दाखेरि अहिले राष्ट्रिय तहको सञ्चार माध्यमको श्रमजीवी पत्रकारको लागि 19,500 पारिश्रमिक र 1,000 सञ्चार खर्च गरेर 20,500को सिफारिस गरिएको छ। चार खालको सिफारिस छ। त्यसै गरी 14,400 र 500 रुपियाँ प्लस गरेर अर्को कर्मचारी कामदारको लागि छ। त्यसै गरी स्थानीय तहका अरू सञ्चार माध्यमका लागि तोकिएको छ, स्ट्रिङ्गरहरूका लागि अलग तोकिएको छ। यो सबै कार्यान्वयन हुनुपर्छ। पत्रकार महासङ्घ यसमा मौन बस्ने भन्ने कुरै आउँदैन, मौन छँदै छैन र छिटो कार्यान्वयन हुनुपर्छ भन्ने यसमा चाहिँ हाम्रो निरन्तरको लबिङ छ र मलाई विश्वास छ यो तपाईँको कार्यक्रम प्रसारण हुने बेलासम्ममा यसको कार्यान्वयनको घोषणा पनि भइसक्छ। भएन भने पनि तुरुन्तै घोषणा गर्नको निम्ति हामी लाग्नेछौँ। दोस्रो कुरा, यसमा जहाँसम्म अब ताला चाबीको कुरा छ, अब त्यसमा उहाँहरूको शैली भावनाको निम्ति मैले के भन्नु छैन।
फेरि यो
मिडियाको अवस्था पनि कमजोर होला, त्यसमा सुधार गर्नुपर्छ। विभिन्न खालका सुधारका योजनाहरू चाहिन्छ भनेर पत्रकार महासङ्घले पनि भनेको छ र अहिले सेवा उद्योगको रूपमा मिडियालाई पनि घोषणा गर्ने, त्यसपछि सुविधाहरू पनि दिने, अहिले भूकम्प प्रभावित भएको यो बेलामा गर्दाखेरि रोयल्टीको नवीकरणको शुल्कमा मिनामा गर्ने, छुट दिने, विज्ञापनका प्रणालीमा तपाईँको परिवर्तन गर्ने, यी विभिन्न किसिमका सुधारका योजनामा पत्रकार महासङ्घ लागिपर्छ। यसमा एकदमै समर्थन छ। तर यी सबैको पूर्व शर्त भनेको न्यूनतम पारिश्रमिक निर्धारण समितिले निर्धारण गरेको त्यो पारिश्रमिक लागू हुनुपर्छ। श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 एकदम त्यसमा अक्षरशः त्यसको पालना हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ, मुलाहिजा हुँदैन। तपाईँ पारिश्रमिक दिएपछि चाहिँ मिडिया बन्द हुन्छ भनेर धम्की दिने कुराले चाहिँ कहीँ पनि पुगिँदैन। पारिश्रमिक दिँदाखेरि बन्द हुने मिडिया किन चलाइरहनुहुन्छ? मेरो प्रश्न उहाँहरूलाई त्यो पनि छ।
सञ्चार उद्यमीहरूले जुन प्रतिक्रिया दिनुभयो, यो न्यूनतम पारिश्रमिक समितिले सिफारिस गरेको हामी दिन सक्दैनौँ, यदि त्यो दिने हो, त्यो लागू गर्ने हो भने हामी चाबी ताल्चा सरकारलाई बुझाउँछौँ भन्ने प्रतिक्रिया दिनुभयो। अब यो मानसिक रूपमा अथवा चाहिँ यो इन्डाइरेक्टली दबाब होइन यो सञ्चार उद्यमीहरूको?
होइन, आफ्नो सरोकार राख्ने सबैको अधिकार छ, त्यसमा केही भन्नु छैन। त्यही छलफलमा उहाँहरूले भन्दाखेरि हामीले दिएको जवाफ के हो भन्दाखेरि पत्रकारलाई पारिश्रमिक दिनुपर्छ भने बन्द गर्छु भन्ने हो भने त यो चाहिँ तपाईँ कुन युगमा बसेर कहाँ कुरा गर्नुहुन्छ? दास युगको भन्दा तपाईँको तल बसेर कुरा गर्नुहुन्छ भने त्यसमा के बहस हुनसक्छ र? हामी मिडियाको क्षमता चाहिँ एकदमै कमजोर भएकोले त्यो क्षमता राख्दैनौँ, दिन मुस्किल छ भन्ने भने के गर्दा क्षमता बढ्छ त्यो बढाउँ। यो दिन चाहिँ तपाईँले पर्छ, दिनै पर्नेछ, यो दिनको निम्ति के आवश्यक छ त्यो कुरा गरौँ भनेपछि उहाँहरूले नि सेवा उद्योगको रूपमा यसलाई मान्यता दिन पर्यो, यो सुविधा चाहियो ऊ सुविधा भन्नुभएको छ, त्यो सबैका लागि हामी लड्छौँ, तर यसमा चाहिँ कम्प्रोमाइज हुँदैन।
काउन्सिलका अध्यक्षज्यू, तपाईँ त वकिल पनि, कानुन व्यवसाय पनि, यो प्रेस काउन्सिलमा जति उजुरी परेका छन् र जति उजुरी पर्छ, त्यो उजुरी पर्ने बित्तिकै तपाईँहरू सञ्चार माध्यमहरूलाई स्पष्टीकरण सोध्नुहुन्छ अथवा चाहिँ के भएको हो भनेर चाहिँ जानकारी गराउनुहुन्छ, त्यो प्रक्रिया ठिक हो?
अब पहिलो कुरा त के भने कुनै पनि सञ्चार माध्यमहरूले आफ्ना समाचार सामग्री प्रस्तुत गर्नुभन्दा अगाडि अथवा प्रसारण गर्नुभन्दा अगाडि, त्यसलाई के भने छाप्नुभन्दा अगाडि त्यो समाचारबाट के भनेदेखि प्रभावित हुने जो व्यक्ति छ त्यो व्यक्तिलाई उसको पनि भनाइहरू राखेर के भनेदेखि समाचार सामग्रीहरू प्रसारण गर्नुपर्छ, प्रकाशित गर्नुपर्छ। तर यहाँ आम एउटा अभ्यास के छ भने जो त्यो समाचारबाट के अरे प्रभावित छ त्यो व्यक्तिको के अरे भनाइ नै नराखिकन समाचार सामग्री प्रकाशित गर्ने, छाप्ने के अरे प्रचलन छ। त्यसकारण त्यो विषयमा आउने उजुरीहरू के अरे हाम्रो कुरै राखिएन। यो जुन समाचार त्यो गलत हो भनेपछि हामीले पहिलो कुरो त के भयो सञ्चार माध्यमलाई भन्छौँ, पहिलो कुरो त पहिलो दायित्व नै उसको पनि के अरे प्रतिक्रिया राखेर समाचार सामग्री प्रकाशित गर्नु पर्थ्यो, छाप्नु पर्थ्यो। त्यसकारण के भने जुन खण्डन आएको छ त्यो खण्डन छापिदिनु भनेर एउटा भन्छौँ। अब दोस्रो कुरा के हो भनेदेखि चाहिँ कुनै यस्ता समाचार सामग्री पनि हुन्छन् जुन समाचार सामग्रीहरूले व्यक्तिको के भनेदेखि इज्जत, मान, प्रतिष्ठा जो झुट्टा समाचारहरूले उसलाई ठुलो आघात पुगेको हुन्छ। त्यस्तै गरेर सार्वजनिक सरोकारका मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, सामाजिक सद्भावलाई खलबल्याउने के अरे समाचार सामग्रीहरू पनि हुन्छन्। त्यस्ता समाचार सामग्रीहरूमा चाहिँ प्रेस काउन्सिल स्वयं नै स्व अनुगमन गरेर त्यसलाई के भने आचार संहिताको पालनाको लागि, त्यस्ता किसिमको आचार संहिता उल्लङ्घन नगर्नको लागि हामी के भने सचेत गर्छौँ। तर प्रेस काउन्सिल सधैँभरि मिडियालाई र पत्रकारहरूलाई निरुत्साहित गर्न कहिले पनि चाहँदैन र प्रेस काउन्सिलले गरेका काम कारवाहीहरूबाट चाहिँ मिडियाहरू के भनेदेखि प्रेस स्वतन्त्रताको उपयोगमा, प्रेस स्वतन्त्रतामा कहीँबाट कुञ्चित नहोस् भन्ने कुरामा प्रेस काउन्सिल धेरै सचेत छ। तर हामीले गर्ने काम भनेको के हो भने सञ्चार माध्यमलाई, पत्रकारहरूलाई जिम्मेवार र उत्तरदायी बनाउनको लागि हो। र हामीले त स्मरण गराउन कि तपाईँ के भनेदेखि एउटा पत्रकारिता व्यवसायका मूल्य मान्यताभित्र के बस्नुहोस् भनेर हामीले के सम्झाउने के कुरा हो। तर केही यस्ता सञ्चार माध्यमहरू पनि के का उजुरीहरू पनि आउँछन् जसले जानीबुझी व्यक्तिको चरित्र हत्या गर्छ, झुट्टा समाचारको आधारमा समाजलाई आघात पुर्याउने काम गर्छ, राष्ट्रलाई आघात पुर्याउने गर्छ, राष्ट्रिय स्वाधीनतामा आघात पुर्याउने गर्छ। त्यस्तो कुरामा त प्रेस काउन्सिल अलिक कडा रूपले पनि प्रस्तुत हुन्छ। हुनुपर्ने हाम्रो के हो त भने दायित्व पनि हो, कर्तव्य पनि हो।
यो बाहेक कार्की सरलाई एउटा निवेदन गरौँ कि यो त भए समाचार सम्प्रेषण भइसकेपछि, प्रसारण भइसकेपछि त्यसले प्रभाव पार्ने र त्यसबाट प्रताडित हुने व्यक्तिले उजुरी दिने कुरा एउटा कस्तो पनि देखिएको छ भने कुनै एउटा सञ्चार माध्यममा पत्रकारहरू काम गर्छन् अनि त्यो पत्रकारहरूलाई त्यो सञ्चार माध्यमको व्यवस्थापनले त्यहाँबाट उसको आचरण ठिक भएन भनेर निष्कासन गरिदियो भने उसले यहाँ उजुरी दिन्छ अनि उसले क्षतिपूर्ति समेत माग गरेर चाहिँ उजुरी दिन्छ। अनि त्यो उजुरी दिइसकेपछि प्रेस काउन्सिलले सञ्चार माध्यमको साहुलाई, मालिकलाई, लगानीकर्तालाई पत्र पठाउँछ के भएको हो, यसको तुरन्त जवाफ चाहियो भनेर। यो प्रक्रिया ठिक हो? पत्रकारको आचरण पनि त बुझ्नु पर्यो नि। त्यो पत्रकारलाई झिकाएर कहिले सोध्नु भएको छ तपाईँहरूले कि तपाईँको आचरण त्यहाँ के थियो भनेर?
व्यवस्थापकका अनि त्यसपछि लगानीकर्ताका निर्देशन बमोजिम काम गर्नुपर्ने, नगरेकोदेखि उनीहरूलाई के भनेदेखि सेवाबाट अवकाश दिने, जो नैतिकतामा बस्न चाहन्छ, पत्रकारिताको मूल्य मान्यताभित्र बस्न चाहन्छ, त्यसलाई विभिन्न आरोप लाएर के निकाल्ने हामीले के प्रेस काउन्सिलको हाम्रो अहिलेसम्म हामीले गरेको के भनेदेखि हामीले यो कुरा हामीले देखिरहेका छौँ। त्यसकारण हामी के चाहन्छौँ, हाम्रो चाहिँ धारणा के हो भने यो प्रेस स्वतन्त्रता, यो के भने सम्पादकीय स्वतन्त्रताको निर्बाध रूपमा के उपयोग गर्न दिनुपर्छ र पत्रकारहरूको के भनेदेखि उनीहरूको जब के भने ग्यारेन्टी के भनेदेखि हुनुपर्छ भन्नेमा के भने पक्षमा छौँ र हामी यो पनि हेर्छौँ।
पुनः वार्तामा आउँछौँ, कुराकानी गर्छौँ, हामीसँग समय बाँकी नै छ। आदरणीय दर्शकवृन्द, आज हाम्रा अतिथि डाक्टर महेन्द्र विष्ट, पूर्णबहादुर कार्की र रघुराम विष्ट, उहाँहरू तिनैजना सञ्चार जगतसँग आबद्ध हुनुहुन्छ, सञ्चार क्षेत्रसँग अनुभवी हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी राख्नेछौँ र यो भने एकैछिनको विश्राम। आदरणीय दर्शकवृन्द, विश्रामपछि स्वागत छ। आजको हाम्रो छलफलमा नेपाल पत्रकार महासङ्घका अध्यक्ष महेन्द्र विष्ट, प्रेस काउन्सिलका अध्यक्ष पूर्णबहादुर कार्की र सूचना विभागका महानिर्देशक रघुराम विष्ट। आउनुहोस्, उहाँहरूसँग पुनः वार्ता गरौँ। म अब फेरि नेपाल पत्रकार महासङ्घका अध्यक्षसँगै जान्छु। अहिलेको यो परिस्थितिमा एकजना वरिष्ठ पत्रकार पक्राउ परेको चर्चा छ बजारमा र त्यो पक्राउ भएको चर्चा पत्रकार महासङ्घको दैलोसम्म नआइपुगेको हो कि कुनै प्रतिक्रिया पनि आएको छैन, कुनै तपाईँहरूको प्रेस विज्ञप्ति पनि देख्न पाइएको छैन, किन?
कनकमणि दीक्षितको जुन तपाईँले कुरा गर्नुभएको होला, हिमाल मिडियाका प्रकाशक तथा अब नेपालको जाने माने पत्रकार, वरिष्ठ पत्रकार, उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साझा यातायातको अध्यक्षको हैसियतमा भनेर नियन्त्रणमा लियो र नियन्त्रणमा लिइसकेपछि उहाँसँगको सोधपुछको क्रम चाहिँ सुरु भइसकेको जानकारीमा अहिलेसम्म आएको छैन र उहाँ स्वास्थ्य अवस्था पनि बिग्रिएको कारणले गर्दाखेरि अस्पतालको आइसियुमा हुनुहुन्छ भनेर जुन प्रकाशन प्रसारण भइरहेको छ, सूचनाहरू आइरहेको छ। यो घटनालाई नेपाल पत्रकार महासङ्घले गम्भीर रूपमा र महासङ्घकै अफिसियल र विज्ञप्ति मार्फतकै हामीले जानकारीमा पनि भनेको छ, सूक्ष्म रूपमा अनुगमन गरिरहेको छ। यो घटनालाई दुई तिनवटा पाटाबाट हामीले हेर्छौँ। एउटा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक अङ्ग हो। उसले यस्ता खालका कुनै पनि अनियमितताका घटनाहरूमा शङ्का लाग्यो भने छानबिन गर्न सक्ने, खोजबिन गर्न सक्ने र त्यसको विधि र प्रक्रियासम्म ढङ्गले अगाडि बढ्न सक्ने कुरालाई हामी सम्मान गर्छौँ, किनभने हामी संविधान, कानुन र विधिको शासनलाई सम्मान गर्छौँ। तर त्यो गर्दाखेरि उसले चाहिँ यदि पूर्वाग्रह राखेको छ अथवा कुनै व्यक्तिलाई चाहिँ लक्षित गरेर चाहिँ अनावश्यक रूपमा दुःख दिन खोजेको छ, जबरजस्ती प्रमाण जुटाएर अथवा केही समय भए पनि हाम्रो हिरासतमा राखौँ भन्ने दुराशय राखेको छ भने त्यो कुरा चाहिँ विरोधको विषय हुन्छ, सबैले विरोध गर्नुपर्ने विषय हुन्छ। यो सन्दर्भमा दीक्षितजीको यो गिरफ्तारीको सन्दर्भमा केही कुराहरूले शङ्का उब्जाएको छ, किनभने यसको पक्राउको तरिकाहरू, काम कारबाहीहरू, प्रक्रियाहरू जसरी अगाडि बढिरहेको छ त्यसमा शङ्का गर्ने ठाउँ छ र यसका सबै पाटाहरू चाहिँ उदङ्ग भएर आउनुपर्छ भन्ने हामी चाहन्छौँ।
तपाईँले आफैले भन्नुभयो कि सम्मानित निकायहरू, संवैधानिक निकायहरूलाई हामीको कारबाहीप्रति हामी सम्मान गर्छौँ भन्नुभयो र फेरि शङ्का लागेमा कुनै एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिलाई अख्तियारले बोलाएर छानबिन गर्न सक्छ भन्नुभयो। अब त्यही प्रक्रिया अपनाएको होइन र यसमा चाहिँ शङ्का गर्नुपर्ने कुरा छ र यसमा?
होइन, अब यसमा छानबिन गर्न सक्छ, छानबिन गर्नु पनि पर्छ, त्यसको लागि त्यो अङ्ग राख्ने हो, नभए त त्यहाँ केही केही व्यक्तिहरूलाई जागिर दिनुपर्ने छ, त्यस कारण राख्ने भन्ने त कुरा भएन। त्यसको संवैधानिक दायित्व छ, कानुनी दायित्व छ, त्यसको उत्तरदायित्व नागरिकहरूप्रति पनि छ, यी सबै कुराहरू छन्, त्यसले पुरा गर्नुपर्छ। यो सन्दर्भमा कति सार्वजनिक ओहदाको कारणले अहिले जे चर्चामा अभियोगहरू जसरी सार्वजनिक गरिएको छ, उजुरीहरूको विवरणै अख्तियारले सार्वजनिक जसरी गर्छ, यो कुरा मैले पहिले कहिले पनि सुनेको थिएन, थाहा थिएन। उसका विरुद्धमा यो यो उजुरी आयो, यसको ब्याङ्क खाता यो रहेछ, कतिपय व्यक्तिका प्राइभेसीका कुराहरू नि हुन सक्छन्, कतिपय व्यक्तिको चाहिँ साझा भनौँ न, उहाँको भनौँ भने साझा यातायातभन्दा धेरै पहिलेका विवरणहरू चाहिँ साझा यातायातबाट कमाएर चाहिँ यसले अनियमितता गरेको रहेछ भन्ने खालको अभियोगहरूमा कति सत्यता हुन्छ त्यो जसले पनि देख्ने कुरा हो। तर परीक्षणमा जाने कुरामा त म फेरि यसलाई मान्छु नै, उहाँले परीक्षणमा त जानै पर्छ, आफ्नो कुराहरू पनि भन्नुपर्छ र त्यसलाई तपाईँको निकायलाई सम्मान पनि गर्नुपर्छ। यी कुराहरूमा चाहिँ गर्छ। तर उसले अधिकारको अधिक प्रयोग वा दुरुपयोग गर्ने कुरा छ भने त खबरदारी गर्नुपर्छ, किनभने अधिकार जहाँ छ, डेमोक्रेटिक रूपमा इन्स्टिट्युसनहरू चाहिँ स्थापना हुन्छन् एउटा लोकतान्त्रिक विधि प्रक्रियाबाट, त्यही निकायले त्यही अधिकारीले निरङ्कुशता लादेका पनि त थुप्रै इतिहास छ नि त। हिटलरको जन्म कसरी भयो हेर्नुहोस् न, चुनावबाटै आएर हिटलर बन्यो। यस्ता खालका धेरै निकायहरूले चाहिँ पावरलाई चाहिँ मिसयुज गर्ने गरेका पनि हुन्छन्। यसमा मिसयुज छ कि छैन भन्ने कुराको सबै पाटो खुल्दै जानुपर्छ।
होइन, यो कनकमणि प्रकरणमा मात्रै हिटलर देख्नुभयो तपाईँहरूले, यत्रो अख्तियारले धेरै मान्छे पक्राउ पर्यो, धेरै मान्छे अहिले थुनामा छन्, त्यसमा चाहिँ सार्वजनिक चासो अथवा कसैको इन्ट्रेस्ट देखिएन। कनकमणि दीक्षित जो चाहिँ साझाका अध्यक्ष हुनुहुन्थ्यो, त्यो साझाको अध्यक्षको हैसियतले अख्तियारले अनुसन्धान गर्न पक्रिँदाखेरि पूर्वाग्रही रूपमा पक्रियो भन्नु अथवा चाहिँ उहाँलाई पक्रिनै हुँदैन थियो भन्नु, यो बौद्धिक जगतको चाहिँ एउटा जुन गुण ऊ आइरहेछ, वक्तव्यहरू आइरहेछ, यो चाहिँ उल्टो त्यो संवैधानिक निकायमाथि चाहिँ प्रेसर होइन र?
होइन, प्रेसर दुइटै भयो। अब यो घटनाको बारेमा मिडियामा समाचार आएपछि मिडियाहरू चाहिँ लाई नै लान्छित गरेर फेरि अख्तियारले पनि काउन्टर हान्यो होइन। यसको वक्तव्य पनि तपाईँले देखिरहेको छ, नेपाली अङ्ग्रेजी विविध भाषाहरू प्रयोग गरेर। यसले गर्दाखेरि जुन खालको एउटा चाहिँ स्वच्छ एउटा ट्रायलको कुराहरू हुन्छ, अनुसन्धानको विधि हुन्छ, प्रक्रिया हुन्छ, त्यसमा जानुपर्छ। जाने कुरामा कुनै सन्देह छैन। अख्तियारले गरेको कुरामा जब दुईटा पक्ष वाक तपाईँको एउटा खालको चाहिँ वाक युद्धमा उत्रिन्छन्, प्रतिवादका तपाईँको मिडिया थ्रु गर्न थाल्छ भने त त्यो निकायमाथि शङ्का हुन्छ नि त। त्यही शङ्का हो। जब उसले तपाईँको पक्राउ गर्छ, पक्राउ गरेको स्पष्टीकरण दिने हो कि अनुसन्धान गर्ने हो, अदालतमा लैजाने हो छिटो, ती कुराहरूमा त उसले पनि जान्नुपर्छ। तर यसको चाहिँ तपाईँको के भन्दाखेरि पक्राउ गर्ने तपाईँको चाहिँ गर्दाखेरिका विधि प्रक्रिया आदि इत्यादिका बारेमा प्रश्न उठ्न सक्छ कि लोकतन्त्रमा तपाईँको प्रश्न उठ्यो भन्दैमा त्यो निकाय पनि अत्तालिने कुरा आउँदैन, कसैलाई तपाईँको प्रश्न गर्यो भनेर त्यसले पनि अत्तालिएर गर्ने कुरा आउँदैन। तर यसलाई
यही प्रकरण, यो कनकमणि दीक्षित प्रकरणमा जसरी अहिले यो र्युमर फैलिएको छ कि पत्रकारहरूलाई कुनै संवैधानिक निकायले बोलाउनै नहुने, अनुसन्धान गर्नै नहुने हो,
अब हामीले अहिले अवलम्बन गरेको राजनीतिक व्यवस्था भनेको जुन लोकतान्त्रिक व्यवस्था छ त्यसको मूल आधार भनेको रुल अफ ल, कानुनको शासन। कानुनको अगाडि सबै सामान्य मान्छेदेखि लिएर के भनेदेखि सबभन्दा प्रभावशाली मान्छे पनि के भने कानुनको नजरमा के भने समान हुन्छ। र कसैले के भनेदेखि कानुनको अगाडि कसैलाई के भनेदेखि छुट, ठुलो मान्छेले छुट पाउने, सानो मान्छेले कानुन मानिदिनु पर्ने भन्ने यो के भनेदेखि लोकतन्त्रमा रुल अफ लमा के भनेदेखि हुँदैन। सबैले के भनेदेखि कानुनको अगाडि सबै के भने समान रूपमा के भनेदेखि उनीहरूको स्थिति के भनेदेखि हुन्छ। अब त्यसमा पनि पेसामा पनि एउटा मजदुरी गर्नेलाई देशको कानुन लाग्ने, एउटा वकिल व्यवसाय गर्नेलाई देशको कानुन नलाग्ने, अथवा के भने एउटा के भनेदेखि पत्रकारलाई देशको कानुन नलाग्ने भन्ने कुरा होइन। पेसा, व्यवसाय, व्यक्ति सबै कानुनको नजरमा समान हुन्छ।
त्यसकारण अब अहिले कनकमणि दीक्षितजी उहाँ के भनेदेखि एउटा उहाँका दुईवटा के भनेदेखि व्यक्तित्व छ। एउटा उहाँ बढी उहाँको व्यक्तित्व भनेको मिडियाकर्मीका सञ्चारकर्मीका रूपमा हुनुहुन्छ। अर्को भनेको के भनेदेखि उहाँ व्यावसायिक एउटा के भने संस्थाको के भनेदेखि साझा यातायातको के भने अध्यक्ष, दुईवटाको व्यक्तित्व छ। र यदि के भने उहाँले के भनेदेखि साझा यातायातको अध्यक्षको भएको हैसियतले नेपालको कानुन काहीँ उल्लङ्घन गर्नुभएको छ भने देखिन्छ तथ्यबाट भने उहाँ त्यसको के भने अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गर्न नपाउने भन्ने कुरै भएन। तर यहाँ प्रश्न के उठेको छ भने कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष लोकमान सिंह कार्कीको नियुक्ति हुँदाखेरिको अवस्थामा चाहिँ नियुक्ति हुनुहुँदैन भनेर के भनेदेखि कनकमणि दीक्षितले चर्को रूपमा के भने आवाज उठाउने मध्ये उहाँ पनि हुनुहुन्थ्यो। त्यसकारण त्यो रिसिपी साध्नको लागि गरिएको भन्ने कुरा पनि आएको छ है समाजमा। यो भने गम्भीर विषय हो। कुनै पनि संवैधानिक पद भनेको यति महत्त्वपूर्ण पद हो जसले के भने देशको कानुनले, संविधानले, जनताले विश्वास गरेर के भने त्यो पदमा पुग्ने मान्छे बडो इमान्दारीपूर्वक संविधान र कानुनप्रति प्रतिबद्ध रहेर त्यसलाई दुरुपयोग नगरी पूर्वाग्रही नभइकन त्यसको प्रयोग गर्छ भन्ने विश्वास गरेर नै त्यो पदमा के भनेदेखि राज्यले नियुक्ति गर्छ। त्यसकारण के भने यो प्रश्न नै उठेको छ, यदि चाहिँ अख्तियारले पूर्वाग्रही रूपमा के भनेदेखि यो कारवाही गरेको भने त्यो के हो भने धेरै गम्भीर गल्ती हो। यसले के हुन्छ राज्य व्यवस्थालाई के गर्छ भने अराजकतातर्फ के भने लान्छ। अब यसको कुराकानी खालि मैले अन्तिममा टुङ्ग्याएँ। अब के हो त यथार्थ प्रश्न त उठेको छ, कनकमणि दीक्षित प्रकरणले प्रश्न उठेको छ के भने के हो त यो दुईटा मध्ये भन्ने यो कुराको चाहिँ जवाब अख्तियारले यो मुद्दा अनुसन्धान गरिसकेपछि के हो त पूर्वाग्रही रूपमा गरेको कि तथ्यगत रूपमा गरेको भन्ने कुरा त भोलि यो जनताको यसको जवाब पाउनुपर्छ। अख्तियार पनि यो जवाबबाट के भनेदेखि मुक्ति हुने कुरा होइन। कारवाही मुद्दा चलाइदियो त्यसपछि के भने मुद्दा चलाएँ पक्राउ गर्दै भने हुँदैन। यो सार्वजनिक रूपमा उठेको यो विशेषको जवाब चाहिँ अख्तियारले पनि दिनुहुन्छ, उसले पनि दिनुपर्नेछ। त्यस्तै गरेर आज कनकमणि दीक्षितजीले म एउटा के भने पत्रकार मिडियाकर्मी, मलाई पूर्वाग्रही रूपमा गरियो भनेर जुन तरहको उहाँको दाबी छ त्यो कुरा पनि उहाँले के भने समाजमा के भने पुष्टि गर्नुपर्छ। त्यो त भोलि देखिने कुरा हो।
हो, त्यो देखिने कुरा भोलि छ, अनुसन्धानको क्रम जारी छ। उहाँ अहिले अस्वस्थ भएर अस्पतालमा हुनुहुन्छ। तर जुन किसिमले यो सार्वजनिक माध्यमहरूबाट अथवा सञ्चार माध्यमहरूबाट जुन किसिमको र्युमर आएको छ नि कि यो पूर्वाग्रही रूपमा चाहिँ अख्तियारले पक्राउ गर्यो भन्ने किसिमको, यो पनि त त्यो संवैधानिक निकायमाथिको प्रेसर अथवा चाहिँ त्यो निकायलाई यो बुद्धिजीवी सर्कलबाट आएको प्रेसर मान्न सकिँदैन।
यो त एकदम गलत,
निष्पक्ष रूपमा अनुसन्धान गर्न त दिनु पर्यो नि त।
यो एकदम गलत अभ्यास हो। तपाईँले के भनेदेखि सम्बन्धित निकायहरूलाई, राज्यका निकायहरूलाई, के अरे राज्यका कानुनहरूले उनीहरूलाई अधिकारहरू पनि दिएको हुन्छ। जस्तो अदालतले न्याय निरूपण गर्ने अधिकार दिएको हुन्छ, अख्तियार दुरुपयोग भ्रष्टाचार निवारण गर्ने, भ्रष्टाचारमा कसैले गरेको छ भने कारवाही गर्ने अधिकार हुन्छ, प्रहरीलाई अपराध नियन्त्रण गर्ने हुन्छ। कसैले पनि शक्तिको बलमा ती निकायहरूलाई प्रभावित गर्ने कुरा भनेको प्रजातन्त्र विरोधी कुरा हो, त्यो गर्नु हुँदैन। त्यो गरिएको छ भने त्यसले के हुन्छ भने हामीले अवलम्बन गरेको जो सिस्टम छ त्यो सिस्टमले काम गर्न सक्दैन, स्वतन्त्रपूर्वक काम गर्न। तर के भन्नु, उसलाई अनुसन्धान गर्न दिनुपर्छ। तर भोलि के हो भने पूर्वाग्रही हो कि होइन भन्ने कुरो चाहिँ भोलि अख्तियारले के भनेदेखि मुद्दा दायर गरेपछि मुद्दा चल्ने नचल्ने भनेको स्थिति भइसकेपछि त्यसपछि त्यो कुरो क्वेसन त्यति बेला उठाउनु कि अख्तियारले आफ्नो आफ्नो अधिकार शक्तिको दुरुपयोग गर्यो, पूर्वाग्रही राख्यो भने त्यस बेला हुँदैन। तर अहिले नै उसको अनुसन्धानमा बाधा गर्नु चाहिँ उपयुक्त कुरा होइन,
हो, त्यो हुनु हुँदैन थियो भन्ने हो।
त्यो गर्नु हुँदैन, त्यो गलत कुरा हो।
अब म हाम्रो सूचना विभागका महानिर्देशकसँग एउटा सानो जिज्ञासा राख्न चाहन्छु। यो सूचना विभागले दिने जुन लोक कल्याणकारी विज्ञापन छ नि, यो लोक कल्याणकारी विज्ञापनमा समानता भएन भन्ने किसिमको गुनासो आएको छ, तपाईँको के छ यसमा?
लोक कल्याणकारी विज्ञापन खास गरी छापा माध्यमहरूमा र हुन त इलेक्ट्रोनिक माध्यमहरूमा पनि जान्छ। यहाँले क्वेसन गर्नुभएको छापा माध्यमहरूमा हो जस्तो लाग्छ। छापा माध्यमहरूमा लोक कल्याणकारी विज्ञापन दिनुभन्दा अगाडि त्यसको वर्गीकरण गर्ने जुन एउटा प्रक्रिया छ, त्यो वर्गीकरणमा परेको आधारमा सूचना विभागले लोक कल्याणकारी विज्ञापन वितरण गर्ने हो। यहाँले क्वेसन उठाउनु भएको कुरा र त्यो वर्गीकरणको कुरा एक आपसमा मिसम्याच हुन्छ, मिसिन्छ जस्तो मलाई लाग्छ। जब वर्गीकरणमा तलमाथि हुन्छ अथवा त्यो वर्गीकरणमा फेरबदल हुन्छ, स्वाभाविक रूपमा उसले पाउने विज्ञापन पनि घटी बढी हुन्छ। र अर्को कुरा भनेको मलाई लाग्छ हामी आफै पनि जसले यो यो छापाखाना अथवा प्रेस चलाइरहेका छौँ, हामी आफैले जुन कुराको विवरण पेस गरेका छौँ त्यही आधारमा यो यसको वर्गीकरण गर्ने हो। यसका भेरिफिकेसनका लागि तोकिएका मिन्सहरू, तोकिएका विधिहरू कति भरपूर्ण छन् छैन यहाँहरूलाई पनि धेरै थाहा छ। हामी बजारमा गएर जुन पत्रिका हेरिरहेछौँ र यहाँ जुन वर्गीकरण हुन्छ त्यो बिचमा यथार्थता कति छ भनेर पनि हामी आफै आत्मआलोचना गरौँ। जसले जुन खालको विवरण पेस गरिरहनु भएको छ र जुन खालको वर्गीकरण गरिरहेको छ त्यो पनि एउटा विश्लेषणको विषय हो। अर्को पाटो भनेको जुन धेरै सर्कुलेसनमा आउँछ, धेरै मान्छेले पढिरहनु भएको छ, धेरैको आँखामा नजरमा पेपर पढेको छ, त्यसमा लोक कल्याणकारी विज्ञापनको आशा पनि गरिँदैन, उहाँहरूले छाप्नु पनि हुन्न। यो पक्षबाट पनि हेर्दाखेरि उहाँहरूले पनि राज्यप्रतिको दायित्व, धेरै मान्छेले पढ्ने पत्रिकामा लोक कल्याणकारी विज्ञापन नछाप्ने, तुलनात्मकमा कम पत्रिकाले पढ्ने, कम सर्कुलेसन हुने पत्रिकामा विज्ञापनको आवश्यकता हुने कुराको बहस भयो भने यसको हामी टुङ्गोमा पुग्छौँ होला जस्तो मलाई लाग्छ।
सरकारले वितरण गर्ने लोक कल्याणकारी विज्ञापन छाप्नकै लागि मात्रै निस्किने पत्र पत्रिकाहरू पनि छन्, साप्ताहिक पत्र पत्रिकाहरू। त्यो मूल्याङ्कन भएको छ कि छैन सूचना विभागबाट?
अहिले मैले सुरुमै भने त्यो मूल्याङ्कन हुँदाखेरि खास वर्गीकरणले यसले मूल्याङ्कन गरियो। उहाँले जुन खालको हामीलाई विवरण पेस गर्नुहुन्छ, उहाँले हामीसँग त्यो भुक्तानी ल्याउँदाखेरि जुन विवरण पेस गर्नुभएको छ त्यो हेर्दाखेरि हामी सरसर्ती हेर्दाखेरि त्यो कुरा हामीसँग त जति कपी आउँछ त्यसको आधारमा मात्रै हेर्छौँ र यता कता कपी पेस्ट भयो अथवा चाहिँ हुबहु भयो भन्ने कुरा पनि आउँछ, त्यो पनि चर्चा हुन्छ। कहिलेकाहीँ हामीले भन्दा पनि यो यसको प्रेस काउन्सिलले मोनिटरिङ गरेर यसको रिपोर्ट पनि निकाल्ने गरेको छ। त्यसले हेर्दाखेरि हाम्रो लागि मात्रै आउने कुरा चाहिँ अलिक घटेको हो कि भन्ने चाहिँ फिलिङ हुन्छ, किनभने अहिले मूल्याङ्कन गर्ने विधि अलिक पारदर्शिता भयो होला। र अर्को कुरा र तितो यथार्थता के हो भने कम सर्कुलेसनमा हुने र माथि जाने भन्ने जुन यताको विरोधाभास छ नि, कम पेपर निस्किने, कम सर्कुलेसनमा जाने, कम पाठक हुने, त्यो सबैमा त्यस्तो पत्रिकाले चाहिँ अलि बढी दाबी गरेको हो कि। र अनि अर्को कुरा भनेको राज्यले एउटा राज्यको चौथो अङ्ग भएको नाताले उहाँहरूप्रति चाहे लोक कल्याणकारीको नाममा होस् चाहे अरू नाम होस् विज्ञापन दिनुपर्ने पनि कर्तव्य हुन्छ होला, उसलाई पनि सस्टेन गराउनुपर्छ। त्यसको ग्राहकै असाध्यै कम छन्, छँदै छैनन् भन्यो भने त्यसलाई मर्ज गर्ने कुरा जुन खालको नयाँ त्यो मर्ज कति हुनसक्छ फेरि यो संविधानले ग्यारेन्टी गरेको कुरामा यसलाई अलि व्यवस्थापन गरेर जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर विज्ञापनै दिने कुरामा अहिले जुन विधि दिएको छ त्यसलाई चाहिँ पुनरावलोकन गरिनुपर्छ, मेरो त्यो अनुभवले त्यो भन्छ। र त्यसो गऱ्यौँ भने त्यो आफै त्यो मार्केटले चेक गर्ने प्रणाली चाहिँ स्थापित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
महेन्द्रजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। यो पत्रकारिता जगत र पत्रकारसँग पछिल्लो समयमा जनता अलि रुष्ट छन्, अलि चिडिएका छन्, तपाईँले यो अनुभव गर्नुभएको छ?
नेपालको पत्रकारिताको बारेमा विभिन्न खालका क्रिया प्रतिक्रियाहरू विगतमा पनि थिए र अहिले पनि छन्। नेपालको पत्रकारिताले नेपालको लोकतान्त्रिक आन्दोलनमा, सामाजिक परिवर्तनमा, नागरिकहरूको जीवनस्तर उकास्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण योगदान दिएको छ। त्यस कारणले गर्दाखेरि यसका प्रतिका अपेक्षाहरू पनि धेरै छन्। फेरि हामी जब लोकतान्त्रिक प्रणालीको कुरा गर्छौँ भने लोकतान्त्रिक प्रणालीमा राज्यको चौथो अङ्गको रूपमा रहने मिडियाले धेरै कुराहरूमा एउटा सुशासन स्थापना गर्नेदेखि नागरिकका हक अधिकार स्थापित गर्ने कुरामा भूमिका खेल्नुपर्छ। त्यो कारणले गर्दा यसका प्रति अपेक्षा धेरै छन् र ती अपेक्षाहरूलाई पुरा गर्नको निम्ति नेपालको मिडिया जुन सङ्ख्यात्मक रूपमा उपस्थित छ, अहिले 800 प्लस पत्र पत्रिकाहरू नियमित रूपमा प्रकाशन भएका छन्, जुन वर्गीकरणमा परेका छन् र तपाईँले अघि भनेका लोककलाकारी विज्ञापनको सुविधा पनि उपभोग गरिरहेका छन्। 600 प्लस एफएम रेडियोहरू छन्, गाउँ गाउँसम्म पुगेका छन् र तीमध्ये अब 500 प्लस 550 जति रेडियोहरू त प्रसारणमै पनि छन्। त्यसै गरी टेलिभिजनै 82वटा लाइसेन्स भएका छन्, 40वटा प्लस त प्रसारणमै छन्। अनलाइन पनि त्यसै गरी झन्डै 300को सङ्ख्यामा छन्। भनेपछि यति ठुलो सङ्ख्यामा भएको मिडियाले जुन यो चाहिँ सबैभन्दा चाहिँ सीमान्तकृत वर्गको समुदायको आवाजविहीनको आवाजलाई जसरी मुखरित गर्नुपर्ने हो, त्योमा धेरै हामीले मिहिनेत गर्नुपर्ने आवश्यकता चाहिँ छ। हामीले रिभ्यू गर्नुपर्छ, मिडियाको ट्रेन्डहरूलाई पनि रिभ्यू गर्नुपर्छ। पोलिटिक्सका अगाडि पछाडि मात्रै दौडिरहने, त्यसपछि भाषणहरूमा मात्रै कुदिरहने भन्दा नि हामी इस्यु बेस्ड हुने र मुलुकको परिवर्तनका मूलभूत कुराहरू जे छन् त्यसलाई चाहिँ एकदमै बढी हामीले चाहिँ हाइलाइट गर्ने र एकदम विषय प्रधान भएर अगाडि बढाउने। जनअधिकार भन्नुभएको थियो कार्यक्रम पनि, जनअधिकारलाई चाहिँ वास्तवमा रूपमा व्यवहारमा मूर्त गर्नु पऱ्यो कि अहिले धेरै नारामा मात्रै अधिकारहरू भए त्यसलाई व्यवहारमा मूर्त गर्नको निम्ति मिडियामा हो एक्ज्याक्टली, त्यसमा मिडियाले क्वान्टिटी बढ्यो, क्वालिटी बढाउनु पऱ्यो र पब्लिकमा एक्सेस, दोहोरो एक्सेस जुन हुन्छ यसको नागरिकसँगको एक्सेस
यो सञ्चार माध्यम पनि सङ्ख्या मात्रै बढ्यो, यसको क्वान्टिटी बढ्यो, क्वालिटी बढेन र पब्लिकमा पनि जान सकेन। किनभने नि एउटा पब्लिक के चाहन्छ भने उसको घर दैलोमा भएको समस्या, उसले हरेक दिन भोग्नु परेको पीडा त्यो सञ्चार माध्यममा आइदियोस् भन्ने सोध्छ, तर समाधान होस् भन्ने चाहन्छ, तर त्यो समाचारै आइदिँदैन।
आइदियोस् र त्यसको समाधान पनि होस् भन्ने चाहन्छ। हो, त्यो आउन सकिरहेको छैन।
तपाईँ अहिले यो भूकम्प पीडितलाई हेर्नुहोस्, हामीले यो सबै पीडित छन्।
एक्ज्याक्टली म होइन सिद्धान्तमा केदारजी यस्तो हो, सिद्धान्तमा तपाईँ र म एकै ठाउँमै भयौँ यसमा। र मिडियाले जुन अझ बढी प्रभावकारी चाहिँ भूमिका निर्वाह गर्न सक्ने स्पेस छ, त्यो स्पेसलाई हामीले प्रयोग गर्नुपर्छ। त्यो गर्न किन सकिरहेको छैन र अब के गर्नुपर्छ भन्ने कुरामा दुई तिनवटा पोइन्टमा मात्रै भन्न चाहन्छु। एउटा के भन्दाखेरि मिडियाको सङ्ख्या जति छ त्यो अनुसारको त्यसको क्षमताको विकास हुन सकेको छैन। त्यहाँ भएका पत्रकारहरूको दक्षता अभिवृद्धि गर्न सकेको छ, एउटा ट्रेनिङ पनि राम्रोसँगले सञ्चालन हुन सकेको छैन। त्यो कारणले गर्दाखेरि यसलाई समाधान गर्न हामी के चाहन्छौँ, पत्रकार एउटा मिडियाको समग्र यसलाई उद्योगको रूपमा मान्यता दिने, विकास गर्ने र यसको संस्थागत सुदृढीकरण गर्ने एउटा आवश्यकता छ। अर्को यसभित्र हुने जनशक्तिको दक्षता अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति हामी छिटोभन्दा छिटो आम सञ्चार एउटा प्रशिक्षण प्रतिष्ठानको स्थापना गर्ने र त्यो मार्फत चाहिँ एउटा प्राज्ञिक खालको व्यावसायिक खालको तालिम सञ्चालन गर्न हामी चाहन्छौँ। त्यसै गरी मिडियाको समग्र ट्रेन्डको बारेमा एनालाइसिस गर्नको निम्ति पनि यसलाई चाहिँ एउटा इन्स्टिट्युट छुट्टै बनाउन आवश्यक छ अध्ययन प्रतिष्ठानको रूपमा, त्यो चाहन्छौँ। त्यसको पनि प्रक्रिया अगाडि बढिरहेको छ। त्यसै गरी समग्रतामा तपाईँले के भन्दाखेरि मिडियाले जुन खालको सामाजिक बहुलता र विविधता, वैचारिक एक किसिमको बहुलता र सामाजिक विविधता जुन छ त्यसलाई पनि रिफ्लेक्ट गर्नु पर्यो। परिवर्तन हामीले जुन गऱ्यौँ त्यसले एउटा तपाईँ के भने लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो र अर्को चाहिँ विविधतालाई एक्सेप्ट गरौँ, समावेशितालाई स्थापित गरौँ, ती कुराहरूलाई पनि तपाईँ व्यवहारमा स्थापित गर्नुपर्छ। र यसको निम्ति चाहिँ मिडियाले अब पोलिसी लेभलमा पनि एउटा काम गर्नुपर्छ। उच्चस्तरीय एउटा चाहिँ पोलिसी बनाउनको लागि समिति पनि बनेको छ, त्यसले पनि काम गर्दैछ। आम सञ्चार सम्बन्धी नीतिमै परिवर्तन गर्नुपर्छ, ऐन नियममा पनि अब परिवर्तन गर्नुपर्छ, पुरानोले भ्याउँदैन, रिस्ट्रक्चर पनि गर्नुपर्छ, पुनर्संरचना पनि गर्नुपर्छ। त्यो हामी पत्रकार महासङ्घभित्रै पनि पुनर्संरचना गर्दैछौँ। केन्द्रीय साधारण सभा अब एक हप्ताभित्रमै केन्द्रीय साधारण सभाको तयारीमा हामी छौँ भनेपछि त्यस मार्फत पनि हामी धेरै कुरा गर्न चाहन्छौँ। र मिडियाले समग्रतामा जाँदाखेरि यी धेरै कुरा गर्नुपर्छ। सँगसँगै सानो एउटा मात्रै कुरा जोड्न चाहन्छु कि पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको हक हितको विषय पनि योसँग गाँसिएर आउँछ। के भन्दा उसलाई तपाईँ 8-9 महिनासम्म काम गराएर पारिश्रमिक नदिने, पारिश्रमिक दिन माग्न जाँदाखेरि तपाईँको उसलाई दुर्व्यवहार गर्ने, कतिपयले त लखेट्ने पनि कुटपिट पनि गरेका सुनिएको छ। भनेपछि यस्तो खालको अवस्थाबाट जब मिडिया गुज्रिन्छ भने कुन चाहिँ मोरालले त्यहाँ पत्रकारले काम गर्छ, यी कुराहरूमा पनि सिरियसली हामी ध्यान दिनुपर्छ। उनको श्रम अधिकारलाई पनि स्थापित गर्ने, मिडियाको अधिकारलाई स्थापित गर्ने भएपछि हामीले सुधार गर्नै पर्छ, गर्छौँ। र अबको फोकस भनेको नागरिक अधिकारलाई स्थापित गर्ने र मुलुकलाई समृद्ध बनाउने, त्यसैमा जानुपर्छ।
कार्की सर, यो प्रेस काउन्सिलको प्राङ्गणमा बसिरहँदा र हामी यो सञ्चार क्षेत्रको चर्चा गरिरहँदा अब यो प्रेस काउन्सिलले पत्रकारको एउटा क्षेत्रमा एक किसिमको काम गर्ला अनि सञ्चार उद्यमीहरूको क्षेत्रमा अर्को किसिमको भूमिका निर्वाह गर्ला। प्रेस काउन्सिलले जनस्तरमा चाहिँ के गर्छ? जनस्तरमा जानु पर्दैन, जनस्तरमा यसको कुनै भूमिका छैन।
प्रेस काउन्सिलको पहिलो त के भने सञ्चार माध्यम पत्रकारहरूप्रति जति उत्तरदायी छ यो त्यतिप्रति जति उसको के भनेदेखि उसले ध्यान पुर्याउनु पर्नेछ त्योभन्दा कम ध्यान के भनेदेखि जनसरकारको विषयमा पुर्याउनु पर्ने। हामी सबभन्दा बढी सेन्सिटिभ कतै मिडियाहरूले राष्ट्रिय हितमा, सामाजिक हितमा, व्यक्तिको के भनेदेखि मान मर्यादामा अघात पुर्यायो कि भन्ने कुरामा हामी सधैँभरि चनाखो के हामी हुन्छ। जस्तो अब अहिले के छ त भने अघि के भने तपाईँले प्रश्न उठाउनु भयो के भने नेपालको अहिलेको मिडियाको के भने स्थिति के छ त, जनताले त के नकारात्मक रूपमा पनि लिन थालेका छन् भन्ने भन्नुभयो, बडो सही कुरा गर्नुभयो। म प्रेस काउन्सिलको एउटा मूल्याङ्कन भन्छु। हिजो के भनिन्थ्यो त भने सञ्चार माध्यममा, छापा माध्यममा लेखियो त्यो सत्य हो, टिभीमा आयो त्यो ठिक हो, सत्य हो, अनि कुनै पत्रकारले भन्यो त्यो सत्य हो भन्ने। तर आज एउटा शङ्का उत्पन्न के भएको छ भने ए पत्रिकामा आएको, टिभीमा आएको, पत्रकारले भनेको भनेर शङ्का गर्न थालेको छ। यो भनेको नेपालको पत्रकारिता पक्षको एउटा नेगेटिभ के पाटो हो। तर के हो भने नेपालको पत्रकारिता क्षेत्रले, मिडियाले धेरै राम्रो कामहरू गरेको छ, तर केही थोरै मात्रामा कसैले गरेका गलत कुराले गर्दाखेरि के भने यसको इमेज बिग्रिँदै गएको छ। जस्तो एक ग्लास पानीमा, पानी त एक ग्लास हुन्छ, एक थोपा मसी हालिदियो भने सबै कालो हुन्छ। यहाँ के भने थोरै गल्ती गर्ने मिडिया, थोरै गल्ती गर्ने जुन सङ्ख्या थोरै छ, तर त्यसले समग्र नेपालको पत्रकारिता क्षेत्र र पत्रकारहरूको इमेजमा के भनेदेखि धब्बा लाग्दै गएको छ। र प्रेस काउन्सिल के चाहन्छ त भने कि असल पत्रकारिता गर्नेहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई अझै प्रोत्साहित गर्ने र पत्रकार र के भनेदेखि मिडिया भनेका जनताका लागि हुन्, राष्ट्रका लागि हुन् र उनीहरू के भने इमान्दार छन् भन्ने कुरा के भने स्थापित गर्न के भने चाहन्छ। र जनताप्रति हामी अहिले हाम्रो भनेको पत्रकारिताको जुन छवि छ, सञ्चार माध्यमको त्यो छवि छ, त्यो छवि के भनेदेखि हामी सुधार्न के भने प्रयासरत छौँ, जसले गर्दा जनविश्वास पत्रकारमाथि, सञ्चार माध्यमहरूमाथि गरौँ। त्यसको लागि हामी सञ्चार माध्यमलाई, पत्रकारहरूलाई बढी जिम्मेवार र उत्तरदायी बनाउन विभिन्न कार्यक्रमद्वारा विभिन्न तरिकाले हामी गर्ने प्रयास गरिरहेका छौँ।
विष्ट सर, अब अन्तिममा भनिदिनुहोस् कि सूचना विभागको सर्वसाधारण नागरिकप्रति, जनसाधारणप्रति, आम नागरिकप्रति सूचना विभागको के भूमिका हुन्छ?
यहाँले भने जस्तै सूचना विभाग एउटा सरकारी विभाग हो, जसको मार्गदर्शन भनेको सरकारको नीति र कार्यक्रम र सरकारले ल्याएको कार्यक्रमहरूमा सम्बद्ध भएर यो अगाडि बढ्छ। यति हुँदाहुँदै पनि सरकारी निकाय भएको कारणले यहाँका पत्रकारहरू, कर्पोरेट सेक्टरका मिडियाहरू र व्यावसायिक मिडियाहरूको विकास गर्ने क्षेत्रमा र उहाँहरूको क्षमता विकास गर्ने क्षेत्रमा पनि जुन खालको सूचना विभागको भूमिका हुनुपर्थ्यो होला जस्तो मलाई लाग्छ, त्यो चाहिँ पुरा गर्न सकिरहेको छैन। जसको कारणले अहिले यहाँले उठाउनु भएको जस्तै मिडियामा आउने न्युजहरू, मिडियामा आउने खबरहरू, मिडियामा आउने लेखहरू त्यति धेरै विश्वास्यताको नजिक नहुने, समाजमा आएको यथार्थ घटना नआउने, विकास निर्माणका सधैँ नेगेटिभ पार्टहरू आउँछन्। यो यति मात्रै मुलुकमा भएको अवस्था होइन। धेरै खालको व्यावसायिक हिसाबले चाहे चितवनमा कुखुरा पालन र केराको कुरा गर्नुहोस्, पाँचखालमा तरकारीको कुरा गर्नुहोस्, त्यो न्युज हाम्रोमा कम आउँछ। पाँचखालमा तरकारीको कुरा र चितवनमा कुखुरा पालन र केराका कुरा हामी सिकाउन थाल्यौँ भने त्यो दाङमा पनि जान्छ, नेपालगञ्जमा पनि जान्छ। त्यो कुरा सिकाउने कुरा, अब युवालाई स्वरोजगार हुने कुरा सिकाउने कुरा को लेख लेख्न न्युजमा आउन थाल्यो भने त्यो क्षेत्रमा सपोर्ट गर्नको लागि सूचना विभाग र नेपाल सरकार तत्पर हुनुपर्छ। त्यो खालको विकास गर्ने कुरामा लाग्यो भने सञ्चारकर्मीहरूले सकारात्मक सन्देश प्रवाह गर्न सक्नुहुन्छ, त्यसैको प्रतिफल नै जनतामा पुग्छ भन्ने मलाई लाग्छ।
पूर्णबहादुर कार्कीजी र सूचना विभागका महानिर्देशकजी, हाम्रो यो कार्यक्रमको उद्देश्य र लक्ष्य भनेको यो सञ्चार क्षेत्रलाई र यो सञ्चार क्षेत्रमा आबद्ध भएका सञ्चार उद्यमी र सञ्चारकर्मीहरूको एउटा स्तरीय व्यवसाय गर्ने वातावरण र सञ्चारकर्मीको जीविकोपार्जन गर्ने वातावरण सिर्जना होस् र त्यो सिर्जना गर्ने क्रममा यो तिनवटा निकाय नेपाल पत्रकार महासङ्घ, प्रेस काउन्सिल र सूचना विभागले आआफ्नो क्षेत्रबाट एउटा सकारात्मक र एउटा भोलिको लक्ष्यसहितको र एउटा उच्च कोटिको चाहिँ नीति निर्देशन बनाएर अगाडि बढोस् भन्ने हाम्रो उद्देश्य हो। यही लक्ष्यका साथ हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ र यहाँहरूको सहभागिताका लागि माउन्टेन टेलिभिजन धन्यवाद दिन चाहन्छ। यहाँहरू तिनैजनालाई उपस्थितिका लागि धन्यवाद।
धन्यवाद।
मेरो तर्फबाट पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपालको सञ्चार क्षेत्रलाई सुदृढीकरण गर्नुपर्छ, नेपालका सञ्चारकर्मीहरूलाई सक्षम बनाउनुपर्छ र यो क्षेत्रलाई र यो क्षेत्रमा देखिँदै गएको वितृष्णा विकृतिहरूलाई पहिल्याएर यसको समाधान निकाल्नुपर्छ। त दर्शकवृन्द, आजको जनाधिकारको कार्यक्रम यति नै। अर्को समय र अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।